झोलामा बोकेर यहाँ के यो चाहिँ झोलामा सनाई बोक्नु भएको छ उहाँले।
हेर्नु न, यी सोनै पनि छ। म यस्तो माग्ने मान्छेलाई
यता यता फर्किनु त, नाम के अरे तपाईँको?
डम्बरबारी परिवार सर, हेर्नु नि।
यो तपाईँको सनाई बोक्नुहुन्छ?
हजुर हेर्नु, म रोएर मैले
ए यहाँ उहाँ रोएर हिँडिरहनु भएको छ। कतिजना परिवार तपाईँको?
मेरो 9 जना हजुर।
9 जना।
हजुर
कोसँग ऋण लिनुभएको तपाईँले?
टङ्के राई भन्नेको छ हजुर सर।
टङ्के राई। कति सालमा लिनुभएको? यता यता मलाई हेर्नुहोस्।
अहिले भनेको 4 वर्ष भयो सर, 4 वर्ष भयो हजुर।
4 वर्ष भयो।
मैले तिर्न सकिनँ, मेरो लिलाम हुने भयो।
के के राख्नु भएको छ उसलाई? जग्गाहरू राख्नु भएको छ?
जग्गा राखेको छु नि सर, मैले केही राखेको छुइनँ। म दिन्छु भन्दा भन्दै पनि अब पनि भएन भने जिल्लामा लान्छु भनेको छु।
3 वर्ष भयो ऋण चलाएको।
जे हो
त्यो के गर्नुभयो त्यो पैसा?
त्यो पैसा हजुर बाबु, मेरो घर थिएन, घर यसो झुप्रे बनाएँ होइन, घरमा पैसा लागिहाल्यो, मिस्त्रीले खाइदियो, यताउता गऱ्यो, पैसा सिद्धियो। अब अहिले मैले तिर्न सकिनँ, मलाई उल्टै अब जेलमा लाने भइसक्यो।
अनि अब तपाईँले को भनाइ चाहिँ के त, पैसै दिनु नसक्ने तपाईँ अब?
म बाबु पैसा त दिन्छु होइन, म छोराहरूले यसो कमाएपछि दिन्छु भनेको, उसले अब जबरजस्ती उसको अब नलिन नछोड्ने भयो, मलाई के गर्नु त बाबु।
छोराहरू चाहिँ कहाँ छन्?
छोराहरू बाबु एउटा यहाँ माथि घुर्मियो छ
के गर्छ छोरो?
छोरो बाबु, यस्तै लेबर काम, यस्तै घरको इँटा भट्टा गर्छ। अनि एउटा छोरो चाहिँ यहीँ छ, दुधौलीमा छ, कान्छो छोरो यहीँ छ, काम गर्छ त्यो पनि।
तपाईँको दुधौली कति नम्बर वडा?
9 नम्बर हजुर, 9 नम्बर हजुर, आँप डाँडा।
9 नम्बर वडामा बस्नुहुन्छ? 3 वर्ष भयो पैसा चलाउनु भएको।
हजुर, अहिले न
अब के छ तपाईँको 6 लाख पुर्याइदियो भन्नुभयो, ब्याज बढाइदियो?
हजुर, ब्याजको ब्याज, साउको साउ, साउको ब्याज, ब्याजको माथि ब्याजै माथि बढिसक्यो अब। अनि मैले कसरी तिर्नु बाबु?
ए तिर्नु सक्ने अवस्था छैन।
म नसक्ने भइसक्यो, मेरो घरै लिलाम भइसक्यो।
कति कमाउनुहुन्छ? कति? ए कति कमाउनुहुन्छ यो सनाई बोकेर?
म त बाबु यसो अलिअलि कमाउँछु, मागेर खान्छु हजुर, किन झुटो बोल्नु, माग्छु खान्छु, त्यही हो मेरो त।
जस्तै घर लिलाम भयो भने कसले लिलाम गरिदियो तपाईँ घर?
हजुर लिलाम गर्ने भनिसकेको छ, अब बुढा तिमीले पैसा तिर्नु, तिम्रो घर लिलाम हुन्छ भनेपछि त अनि कुरो सक्यो त, जग्गाबारी सबैले।
ए
त्यसो भने हजुर 1.5 लाख मात्रै हो हजुर, 1.5 लाखको अहिले 6 लाख देखाइदियो। अब म माटो त सर मेरो धेरै छैन, 6 कट्ठा छ
जमिन कति छ, माटो कति राख्नु भएको छ? ए कागज गरेर दिनुभएको छ उसलाई?
हजुर।
कागज गरेर दिनुभएको छ?
जग्गा दिएको छुइनँ अहिले हजुर, दिएको छुइनँ।
अनि कसरी लिलाम गरिदिन्छु भन्छ त?
खै अब पैसा तिर्नु सक्दैन, अब तिम्रो जग्गा जान्छ भनेर भनेपछि त अनि मलाई दुःख लाग्यो हजुर, म बुढोको त दुःख लाग्यो नि हजुर।
घरमा छोरा 2 जना, छोरीहरू?
बुढी छ, अलि आँखा देख्दिनँ, छोरीहरू त अर्का दिशा लागिहाल्यो बाबु, नाति नातिनी छन्, भाइको रूपमा हात जोड्छु। अब अहिले म दुःख पाएँ, के गर्नु अब? अब लिलाम भनेपछि त लिलाम भएको त म त कहाँ गएर भन्नु हजुर।
कसले लिलाम गर्ने? कसले? ब्याङ्कले गर्ने कि कसले?
होइन, त्यो ऋण धनीले चाहिँ गर्ने भयो हजुर।
व्यक्तिले लगिदिन्छु भनेर रहेछ।
त्यो व्यक्तिको घर चाहिँ कहाँ हो?
यी हजुर बाबु एउटै गाउँ हो हजुर, राई हो हजुर।
एउटै गाउँ हो नि, राई हो। तपाईँले उहाँसँग ऋण लिनुभयो होइन?
हजुर,
तपाईँले लिएको कति वर्ष भयो?
अहिले 3 वर्ष भयो हजुर।
3 वर्ष भयो। तपाईँले कति कति पर्सेन्टले लिनुभएको?
मैले 1.5 लाख लिएको, अहिले 6 लाख,
1.5 लाख लिएको,
सैकडा कसरी ब्याज कसरी दिन्छु भन्नुभएको थियो?
सैकडा 3 हजुर, 3 हजुर।
सयकडा 3 होइन? सयकडा 3, 3 वर्षमा 12 तिया 36 महिना होइन?
हजुर हजुर
36 महिनामा 1 लाखको 3 रुपियाँ सयकडाले महिनाको 3000 पर्छ है।
हजुर 3000 हजुर, हजुर हो हजुर।
तपाईँले 1.5 लाख लिएको हो नि, महिनाको 4500 पर्यो।
अनि तपाईँको कति तिर्नुभयो त उसलाई?
मैले बाबु त्यहाँदेखि तिरेको छुइनँ, म झुटो बोल्दिनँ, तिर्नु सकिनँ, अब मैले कहाँबाट तिर्नु त,
तपाईँहरू
ए ऋण चलाएर चाहिँ 1 रुपियाँ दिनु भएको छैन?
तिरेको हजुर हजुर दिएको छुइनँ सर, म भाकै कुरो गर्छु हजुर, मैले तिर्नु सकिनँ
गाडी लिएर आउनु नि यतै यहाँ अफिस।
ए होइन नि, पैसा चलाएपछि त अब तिर्नु त पर्यो होला नि त, माग्छ नि त पैसा त।
हजुर हजुर, मैले सकिनँ।
के भनेर माग्नु भएको थियो पैसा?
तपाईँहरू यता आउनु नि त, अनि
मैले हजुर घर बनाउनुको लागि यसो
यता आउनु।
घर
घर बनाएको पनि छु हजुर, किन झुटो गर्नु।
अब त्यही घर दिनु मलाई भन्छ।
घर भन्नाले उसले जगाइदियो भन्छ, अब कि जग्गा दिए कि पैसाले, नभए अब जिल्ला जान्छु भनेपछि त कुरो सक्यो।
कति
जग्गा कति छ र कति दिनुपर्ने रे?
त्यही 6 कट्ठा छ हजुर, मेरो दुई भाइ छोरा बुढाबुढी छौँ, अब के भन्नु।
अनि जग्गा कति दिनुपर्ने रे उसलाई?
जग्गा त भनेपछि उसले त 2 कट्ठा मागिँदैछ, 2 कट्ठा 2 कट्ठा दियो भने त म मरेँ
ए
अनि कसरी 6 लाख पुग्यो रे उसको?
त हजुर।
कसरी 36मा 12 तिया 36, 3 वर्ष भयो भनेको होइन?
हजुर हजुर
महिनाको 4500 पर्छ ब्याज है।
हजुर
उनीहरूको आफ्नो मनमानी गाउँको हिसाबले यति पर्यो है।
हजुर
तर नेपाल सरकारले त यसरी त दिँदैन नि त, हाम्रो अभियानले त उसलाई त।
दिँदैन हजुर, हो नि सर।
भनेपछि तपाईँको जम्मा हुने रहेछ ब्याज उसको 36 महिनाको इन्टु 4500, 1,62,000 हुन्छ है।
हजुर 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 हो सर।
तपाईँले 1.5 लाख लिनुभएको होइन, 1,62,000 भनेपछि 3,12,000 मात्रै उसले हुन्छ, 6 लाख।
लु हेर्नु त, अनि मलाई 6 लाख पुऱ्याइदियो, 6 लाख।
यो साला माफिया रहेछ, बुझ्नुभयो?
हजुर 6 लाख हजुर।
आउनुहोस् अफिसमा, यहाँ जोडिनुहोस्।
नानी अफिस भनेको हाम्रो कहाँनिर हो अब?
ऊ यहाँ छ, यहाँ छ विजय थापा, विजय थापा है,
विजय थापा।
ल है, दुधौलीको बा हुनुहुँदो रहेछ।
दुधौलीको विजय थापालाई कन्ट्याक्ट गर्नुहोस् है, उहाँबाट तपाईँलाई पाउनुहुन्छ।
हजुर
नरुनुहोस्, अब तपाईँलाई जसरी पनि बचाउँछ यो अभियानले, दुर्गा प्रसाईको अभियानले जसरी पनि बचाउँछ। हेर्नु।
त्यहाँ कसरी कट्ठा बिक्छ जग्गा चाहिँ? हाँ बा, कसरी कट्ठा बिक्छ जग्गा,
हजुर। त नानी अहिले सस्तै छ नि त्यहाँ त।
कसरी छ?
अहिले यस्तै भनौँ न 15-16 हजार जस्तो जान्छ बाबु। अहिले चाहिँ मेरो त नम्बरै छैन, भागै कुरो गर्छु।
ए अँ ठिक छ।
हजुर
तपाईँले तिर्नु चाहिँ तिर्छु भनेको तिर्नु सक्नु भएन, जग्गा 2 कट्ठा दिनु भन्दै हुनुहुन्छ।
हजुर हजुर
ए ठिकै छ, अब तपाईँले तिर्नु त पर्छ बा, पैसा अर्काको लिनु भएको छ होइन।
हजुर हजुर
अब तर त्यो धेरै ब्याज लिएर तपाईँलाई उ चाहिँ गर्दैन, गर्नु पाउँदैन है बा।
हजुर।
ल अनि तपाईँले अब त्यो मान्छेले तपाईँलाई घरमा आएर गाली गर्ने ओर्ने त गर्दैन होला नि त?
50चोटि भइसक्यो नानी, 50चोटि भइसक्यो बुढा, भएन भने तिमीलाई जेल लाग्छ भनिसक्यो त। अनि म त हजुर मैले त केही गरेको छुइनँ।
गाली चाहिँ गर्नुहुन्न नि, गाली गलौज त गर्नुहुन्न नि होइन? उहाँले आएर
उहाँले त अब पैसा अब उसको छोरीको बिहा छ अरे, अब यो कति गते भने फागुन 6 गते बिहा छ बाबु उसको छोरीको, त्यो बिहाको दिन पैसा भयो भने तिमीलाई जेल लाग्छ भने त्यो कुरो सकिहाल्यो नि।
अँ अँ ए
त्यस्तो भएको छ बाबु। अब मैले कहाँबाट ल्याउनु त नि, चोर्न जाउँ म बुढो मान्छे, त्यस्तो कामै गरेको छुइनँ।
छोरो के काम गर्छ अरे?
हजुर मेरो छोरो एक भाइ यहीँ छ, मिस्त्री काम गर्छ, यहीँ छ।
छोरो के काम गर्छ भन्नुभयो? ए
एक भाइ उहाँ के अरे घोरिमीमा छ बाबु।
अनि उनीहरूले चाहिँ तिर्दैन?
बाबु अब मलाई बनी गर्छ, ल्याउँछ, खान्छ, चामल किन्ने पऱ्यो, दाल तरकारी किन्ने पऱ्यो, के गर्नु बाबु, उपाय भएन मेरो, केही गरी भएन।
ए
अनि मैले कसरी तिर्नु त?
ल ल ठिक छ। अब यो बा चाहिँ दुधौलीमा हुनुहुँदो रहेछ, यहाँ रोइराख्नु भएको छ। अब के अरे तपाईँको साउको नाम?
साउको नाम टङ्के राई। हजुर राई, हजुर राई राई।
टङ्क राई हुनुहुँदो रहेछ। अब सबै समाज बस्नु, वडामा जानु होइन, बसेर सरसल्लाह गर्नु, सबै भद्र भलाद्मी बसेर अनि कसरी हुन्छ निकास दिनुहोस् मलाई, मैले तिर्नु नसक्ने अवस्था पनि छ, अलिकति दया माया त उहाँसँग पनि हुन्छ नि त, त्यो हेरेर तपाईँले गर्नु काम होइन।
हजुर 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 हुन्छ हजुर हजुर।
अब तिर्दै दिँदिनँ भन्दै रोएर हिँडेर मात्रै पनि हुँदैन।
हुँदैन, दिन्छु, तर अब एक जग्गै दिउँ भने त म त उठेर हिँड्ने भइहाल्यो नि सर। म कमाएर छोराहरूले कमाउँछन्, म दिन्छु भन्दा नि धर पाइनँ मैले।
अनि कहिलेसम्म दिन्छु भन्नुभएको त तपाईँले?
हजुर भनेपछि हजुर उसको छोरीको बिहा फागुन 6 गते, जति सक्छु त्यति बुझाउँछु भन्दा नि हुँदैन त्यो कुराले, सबै चाहिन्छ भन्ने कुरो गर्यो।
कहिलेसम्म दिने त?
अब मैले कहाँबाट ल्याउनु त सर, म जति सक्छु दिन्छु भनेर त भयो त नि।
3 वर्ष मात्रै भयो?
3 वर्ष। हजुर
ए ल, अब अलिअलि कति सक्नुहुन्छ दिनु होइन।
हजुर
अनि सबैजना भद्र भलाद्मी मान्छेसँग वडा कार्यालयमा वडाध्यक्षहरू राखेर बसेर काम गरेर होइन, त्यो पैसा कति दिनु सक्छ बिस्तारै बिस्तारै तिर्ने वातावरण बनाएर तिर्नुहोस् है।
हजुर हजुर।
रोएर हिँड्दै हिँडेर चाहिँ केही पनि हुँदैन बा।
बाबु होइन, रोएर के गर्नु बाबु, मैले तिर्नै पर्छ।
अँ
तर एउटा बाबुहरूको कस्तो भनेदेखि एउटा मैले सानो चिठी चाहिँ माग्न खोजेको, किन फोन नम्बर माग्नु पऱ्यो। अब म बुढो मान्छे, म पढेको छुइनँ, हजुरको एउटा फोन नम्बर लानु पऱ्यो। कसैले केही दायाँ बायाँ भने लु हेर्नु हाम्रो सरहरूले भन्नुहुन्छ, म तिर्छु, यसरी तिर्छु भनेर म भन्छु नि।
ए ल ल ल अँ ल
हजुर हजुर त्यही त हजुर, म एउटा बाबुहरूसँग दुःख बेसाएँ, म हजुरको बुवा जस्तो मान्छे बाबु, म पनि एक दिन मर्छु होइन, तिर्छु, तिर्दिनँ भन्दिनँ।
ल ल ल ल हस् ल ल हो ल बा ल है हो।
अब मलाई जेलमा लगेर के गर्नु छ र, म जेलमा लगेर मलाई थन्काउनु होइन।
लानुहुन्न तपाईँलाई जेल लाँदैन है,
हजुर